नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको व्यक्तित्व र कृतित्वको परिचयका साथै केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले आदिम युगका चिन्तक अगस्त्य ऋषिका बारेमा चर्चा गर्नेछौँ। अगस्त्यको अर्को नाम अगस्ती पनि हो। यिनी दुईवटा लोग्ने भएकी दुई पत्तिक भार्या उर्वशीका छोरा थिए। उर्वशीलाई पनि मित्र र वरुणमध्ये कसको गर्भ रह्यो भन्ने थाहा भएन। उनको अर्को नाम मैत्रावरुण पनि रहेको थियो। यस सम्बन्धमा ऋग्वेदिक उस साहित्यमा यसरी भनिएको छ, यो मैत्रावरुणीले भनेको कुरा हो। धेरै पहिले एउटा सत्र अथवा अभियानको बेलामा एक दिन एउटा गुफामा निवास भयो। यहीँ हामीले एउटी स्त्रीमा आफ्नो वीर्य सेचन गऱ्यौँ, त्यसैबाट अगस्ती जन्मिएका हुन्। वशिष्ठको जन्म पनि बाबु थाहा नभएकी आमाबाट भएको थियो। उनको बुद्धि तिखो भएको हुँदा उनको नाम सुमेधा पनि रहन गयो। एकपटक ऐन्द्रगण र मरुदगणका बीचमा चरिचरणको सवाललाई लिएर ठुलो विवाद उत्पन्न भयो। त्यसको छिनोपानो यिनैले गरिदिएका थिए। त्यसकारण उनलाई दुवै गणले आफ्नो गुरु ठान्दथे। यो अगस्तीले इन्द्रगण र मरुदगणका बीचमा एक दोस्रोलाई समाप्त पार्ने खालको यस विवादको मध्यस्थता गरिदिएर दुवै गणलाई जोगाउँदै भन्दछन्, बाबु हो, यसरी युद्धका लागि तिमीहरूले बुद्धि लगाउनु हुँदैन, युद्धले तिमीहरूको सम्पत्तिको पनि विनाश गर्छ। हे इन्द्रगण, हे मरुदगण, तिमीहरूले आपसमा मित्रता गरेर आफ्नो गोधनको वृद्धि गर। यो ऋग्वेदको भनाइ हो। अगस्त्यकी बहिनी पनि थिइन्, उनको नाम गायत्री थियो। पछि आफ्नी बहिनीको विवाह इन्द्रसँग गरिदिएर पनि मरुदगणसँगको विवाद समाधान गर्न ठुलो मद्दत भएको थियो। अगस्त्यका रचनाहरूमा ऋग्वेदको प्रथम मण्डल 165, 166, 169, 170, 171, 178, 179, 191 यी सूक्तहरू हुन्। यी सबै रचनामा कुनै न कुनै प्रकारका दार्शनिक रहस्यहरू, तत्कालीन जीवन पद्धतिको वर्णन रहेको छ। यिनी पनि प्राकृतिक अर्थ भएका सूक्तहरू हुन्। यिनी भौतिकवादी चिन्तनका ठुला आचार्य थिए, जुन कुरा उनले आफ्ना यी रचनाहरूमा आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। अब म अगस्त्यको परिचयपछि केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग प्राज्ञिक हिसाबले घाइते भएका कुनै पनि भएकाहरूको कुनै प्रकारको औषधि उपचार हुन सक्दैन भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। प्रज्ञा शरीराभिहतस्य जन्तो चिकित्सका सन्ति न चौषधानि न होम मन्त्रा न च मङ्गलानि नाथर्वणा नाप्यगदा सुसिद्धा। महाभारत उद्योग पर्वको 13औं अध्यायको 91औं पद्य हो यो। यसको तात्पर्य हो, प्राज्ञिक हिसाबको बाण लागेर अर्थात् वाद विवादका सन्दर्भमा घायल भएको कुनै पनि प्रज्ञावान भनिएको मानिस अथवा प्राणी विद्वानको लागि उपचार गरिदिने कुनै डाक्टर या वैद्य चिकित्सक हुँदैन। त्यसको कुनै प्रकारको औषधि मूल्य पनि हुँदैन। त्यसरी घायल भएकालाई सन्चो पार्ने कुनै प्रकारको मन्त्रपाठ, हवन आदि काम पनि हुँदैन। त्यस्ता प्रकारको कुनै माङ्गलिक कामहरू पनि हुँदैनन् अथवा अथर्व वेदहरूमा पनि त्यस्ता रोगहरूको औषधिको कुनै उल्लेख छैन, त्यस्तो व्यवस्था पनि गरिएको छैन जसलाई प्राज्ञिक हिसाबले नै समाधान हुन सक्छ भन्ने कुरा यो नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, बलियो छु भन्दैमा अर्कासँग वैरभाव राख्नु उचित छैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बलियसाहीन बलो विरोध न भूति कामो मनसा पिवाञ्छेत् न बध्यते अत्यन्त बलो हि यस्मात् व्यक्तं प्रणाशोस्ति पतङ्ग वृत्ते। पञ्चतन्त्रको 126औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो उन्नति र प्रगति चाहने मानिसले कृत्रिम रूपमा शत्रु खडा गरेर या आफूभन्दा कमजोरसँग वैरभाव राख्नु कदापि उचित हुँदैन। त्यस्तो शत्रु खडा गर्ने चाहना पनि गर्नु हुँदैन। यदि आफू समर्थशाली भएको खण्डमा त व्यर्थको विरोध गर्नेहरू बत्तीमा पुतली आएर आफै समाप्त भए झैँ गरी त्यस्ता शत्रुहरू पनि आफै समाप्त हुँदै जान्छन्, यसमा केही चिन्ता गर्नु पर्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समर्थवान मानिसले अनावश्यक मानिसहरूसँग वैरभाव कायम गर्नु हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बलोपपन्नो हि न बुद्धिमान नर परम नये न स्वयमेव वैर्यताम विसङ्गमास्ति विचिन्त भक्षयेत अकारणत कोही विचक्षणे विषम। पञ्चतन्त्रको 111औं पद्य हो यो। यसको तात्पर्य हो, आफू अत्यन्त बलशाली छु भन्दैमा बुद्धिमान मानिसले आफूभन्दा कमजोर ठानिएका मानिसहरूसँग वैरभाव अथवा शत्रुता कायम गर्न हुँदै हुँदैन। आफूलाई सहायता गर्ने चिकित्सक या वैद्य छन् भन्दैमा कसैले विषको सेवन त गर्दैन नि। त्यसकारण हामीले पनि अनावश्यक वैरभाव गर्नु हुँदैन भन्ने कुरा यो नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी कस्ता मानिसलाई सुसंस्कृत र सभ्य मानिस भनिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। न वैरमुद्दीपयति प्रशान्तम न दर्पमारोहति चास्तिमेति न दुर्गतोस्मीति करोत्य कार्य तमार्यशीलम परमाहुरार्या। महाभारत उद्योग पर्वको 10औं अध्यायको 82औं पद्य हो यो। यसको तात्पर्य हो, शान्त भएर बसिसकेको अथवा शान्त बनिसकेको परिस्थितिलाई अकारण कृत्रिम शत्रुता खडा गरेर फेरि बिथल्न खोज्नु, अनावश्यक रूपमा आफ्नो घमण्ड प्रदर्शन गर्न खोज्नु, यस्ता मानिस कूटनैतिक रूपमा असाध्यै असफल मानिन्छन्। यसका साथै मैले दुःख पाएँ भन्दैमा कुनै प्रकारका निषिद्ध कामहरू पनि गर्दै हिँड्नु हुँदैन। यस्ता प्रकारको व्यक्ति नै सभ्य, सुसंस्कृत र बुद्धिमानी मानिस ठहरिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, खास गरेर व्यावहारिकता नभएको मानिसले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अदेश कालज्ञ मनी यत क्षम यत प्रियम लाघवकारी चात्मन योत्राब्रवीत कारण वर्जितं वच न तद्वच स्याद् विषमेव तद्वच।
पञ्चतन्त्रको 113औं पद्य हो यो। यसको तात्पर्य हो, देश भन्नाले आफू कुन ठाउँमा बसेको छु भन्ने कुनै प्रकारको ज्ञान नभएको, म कुन समयमा कुराकानी गरिरहेको छु भन्ने कुराको पनि ज्ञान नभएको, मैले कस्तासँग कुराकानी गरिरहेको छु भन्ने कुराको पनि ज्ञान नभएको र आफ्नो ज्ञानको सीमा कति हो भन्ने कुराको बोध पनि नभएको र आफूलाई अत्यन्त हीन ठान्ने अथवा अत्यन्त ठुलो ठान्ने, यी सबै कुराहरूले मानिसको ओजलाई समाप्त पारिदिन्छ। यसको तात्पर्य परिणाम के होला अथवा मैले बोलेका कुराको परिणाम के होला भन्ने कुराको पनि विचार नगरिकन बोल्ने मानिसहरू कहिलेकाहीँ विषय बराबर हुन जान्छन् र त्यसले उनीहरूको व्यक्तित्व विघटनको लागि ठुलो क्षति पुर्याउँछ भन्ने कुरा यस नीति पद्यले बतायो। कुन कुन कुरा अवलम्बन गर्नु उचित हुन्छ र नैतिक बन्धनमा कसरी रहनुपर्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। शुचिभूषयति श्रुतं वपु प्रशमस्तस्य भवत्यलङ्क्रिया प्रशमाभरणं पराक्रम सनयापादित सिद्धभूषण। किरातार्जुनीयको तेस्रो सर्गको 32औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि विषयको सुस्पष्ट ज्ञानले मानिसको शारीरिक अथवा बौद्धिक शोभामा अभिवृद्धि हुन्छ। त्यसमा पनि अझै शान्त चित्तता हुनु गयो भने त्यो गहना नै हुन्छ। त्यही ज्ञान र शान्त चित्ततामा उत्साह पनि थपिएर गयो भने त्यो त झन् कथा हो कथा आभूषण युक्त हुन जान्छ। नीति नैतिकतामा आधारित भएर मात्र यस्ता निर्णयहरू गरिन्छ भने त्यस विषयमा त के भन्नु, अत्यन्त शोभायमान र आकर्षक हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सर्पहरू र दुष्ट मानिसहरूमा कुनै अन्तर हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। संवर्धितोपि भुजग पयसा नवश्य तत्पालकानपि निहन्ति बलेन सिंह दुष्टै परैरुपकृत तदनिष्ठकारी विश्वासलेश इह नैव बुधैर्विधेय। संस्कृत पाठोपकार तत्त्वबोधिनीको 48औं पद्य हो यो। सर्पहरू र दुष्ट मानिसहरूमा कुनै प्रकारको अन्तर हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। संवर्धितोपि भुजग पयसा नवश्य तत्पालकानपि निहन्ति बलेन सिंह दुष्ट परैरुपकृत तदनिष्ठकारी विश्वासलेश इह नैव बुधैर्विधेय। संस्कृत पाठ उपकार तत्त्वबोधिनीको 48औं पद्य हो यो। यसको तात्पर्य हो, दुध खुवाएर हुर्काइएको सर्पलाई फेरि दुध दिएर बसमा ल्याउन सकिँदैन। मासु खाएर पालपोस गरेको सिंहले आफ्नै पालकलाई पनि मौका परेको खण्डमा मारि नै दिन सक्छ। दुष्ट मानिसलाई पनि जतिसुकै उपकारी कामहरू गरिदिएर आफ्नो बनाउन खोजिन्छ भने पनि त्यो अनिष्टै आइलाग्छ। विद्वान मानिसले यस्ता विश्वासघाती चरित्र भएका मानिसहरूको विशेषतालाई बुझेर आफ्नो जीवन व्यवहार चलाउन सक्नुपर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केवल त्यस्तो व्यवहार भएका मानिसहरूको जीवन अत्यन्त सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। श्लाघ्यं जन्म स्वरूपता सुजनता निरोगिता प्राज्ञता स्वाचार स्थिरता दया सुकुलता दाक्षिण्यबद्धारता युष्माद् गुणीपुत्रता सबसता सौजन्यवाद मित्रता ज्ञाने भक्तिरति च यस्य सनर स्यन्मानवानन्दवान। प्रसङ्गाभरणको 12औं पद्य हो यो। यसको तात्पर्य हो, त्यस्ता मानिसको जीवन अत्यन्त सफल जीवन मानिन्छ जसको शारीरिक बनोट पनि आकर्षक छ, जुन मानिसको व्यवहारले सौजन्यता प्रकट गर्ने खालको छ, जो निरोगी छ, प्रज्ञावान पनि छ, जुन मानिसमा चारित्रिक आचरणको स्थिरता छ, जसमा दयाशीलता छ र संस्कारयुक्त कुलमा जन्मिएको छ, अत्यन्त व्यवहार कुशल सहधर्मिणीको साथ पनि प्राप्त साथ सङ्गत रहेको छ, सन्तानहरू पनि आयुष्मान र आज्ञाकारीहरू छन् र अति सज्जन मानिसहरूसँगको मित्रता र उठबस छ। यसका साथै अध्ययन र अनुसन्धानमा पनि निरन्तरको लगनशीलता भएको मानिस आफू त आनन्दित हुन्छ नै, त्यसले अरूलाई पनि आनन्दित तुल्याउन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको एउटा व्यवहार हुन्छ, त्यसको नाम अर्कै अर्कै राखिन्छ अथवा नाम र व्यवहारका बिचमा कुरो मिल्दैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। भुञ्जाना पवन सरीसृपगणा प्रख्यापिता भोगिनो गायत भृङ्ग निवारका निगदिता विस्तीर्ण कर्णा गजा यस्याभ्यन्तर संवृतो स्म विकृतिं प्रोक्त समीश द्रुम लोके नेति निरर्गलं प्रलपति सर्वं विपर्यासितं। राजत तरङ्गिणीको 194औं पद्य हो यो। यसको तात्पर्य हो, हावा मात्र खाएर बाँच्ने सर्पहरूको नाम मानिसले भोगी भन्ने नाम राखिदिएका हुन्छन्, अर्थात् एकदम उपभोग गर्ने, यद्यपि उसले चाहिँ हावा मात्रै खाएर बाँच्छ भनिएको छ। यस्तै गरी वरिपरि उडिरहेका भमराहरू धपाउने ठुला ठुला कान भएको हात्तीलाई गज भनेर अथवा अत्यन्त छोटो भन्ने कुराहरू नाम राख्दछन्। र आफूभित्र अपार आगोको ज्वाला बोक्ने रुखलाई मानिसहरूले शमी अर्थात् शान्त रहने भनेर नाम दिएका हुन्छन्। त्यसै कारण कहिलेकाहीँ लोक जीवनमा काम कुरो एकातर्फ अनि नाम अर्कैतर्फ हुने गरेको पाइन्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, यस प्रकारका ज्ञानवान मानिसहरूलाई कुनै प्रकारको दुःख डर भन्ने कुरा हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। धैर्यं यस्य पिता क्षमा च जननी शान्तिश्चिरं गेहिन सत्यं सूनुरयं दया च भगिनी भ्राता मनः संयम शय्या भूमितलं यथोपि वसनं ज्ञानामृतं भोजनं एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं पण्डिता। शान्ति शतकको चौथो अध्यायको 9 पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसको पिता भन्ने कुरा नै धैर्य गर्नु हो, अत्यन्त धैर्यशाली छ, क्षमा गर्नु नै जसकी माता हुन् अथवा ऊ क्षमाशील छ, शान्ति नै जसकी श्रीमती हुन् अर्थात् ऊ शान्त वातावरणमा रहन चाहन्छ, र सत्यता भन्ने कुरा नै आफ्ना छोराहरू हुन्, दया जसकी बहिनी हुन्, मनको संयमशीलता जसका दाजुभाइहरू हुन्, सुत्ने ठाउँ भूमितल हो, यथोचित रूपमा उपलब्ध वस्त्रहरू नै जसका पहिरनहरू हुन्, ज्ञानरूपी अमृत जसको भोजन पानी हो, यस्ता विषयवस्तुहरू जसका जहान परिवारहरू हुन्छन् भने हे साथी, यस्ता सज्जन पण्डितहरूलाई डर भन्ने कुरा अर्थात् अर्काले निन्दित गर्छ भन्ने कुरा पो कहाँ हुन सक्छ र भन्ने कुरा यस नीति वचनले बतायो। आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।